यिनीहरूलाई चाहिँ पहिला स्कुल नपढाएर अहिले चाहिँ कहाँबाट बुद्धि आयो कि अहिले चाहिँ कसरी मिल्यो, पहिला त स्कुल पढाउन मिलेन भनेर भन्नुहुन्थ्यो। कसरी मिल्यो त अहिले नाटक नुटुक भन्नुभएको थियो। नाटक नुटुक केही पनि होइन, बिचमा नमिलेकै हो, गान्धी स्कुल पनि लगेकै हो, मिलेन। अनि पछि भक्तपुरको सल्लाहबाट गएपछि बिचमा मैले अब संस्थामै बस्नु पर्यो, पढ्न त पर्यो भनेर पठाउँदा ऊ संस्था जान मानेन। अनि उसकै दिदी दाईकोसँग गएपछि बसेपछि चाहिँ त्यहाँ भक्तपुरको स्कुलले चाहिँ भर्ना लिँदैछ र अहिले एउटा सिफारिस दिएको छ है। फेरि अहिले पनि कन्फर्म छैन, पढ्न मिल्छ मिल्दैन, मैले रिक्वेस्ट चाहिँ गरेको छु है। अब एउटा सिफारिस दिएको छ भक्तपुरको स्कुलले चाहिँ, अब त्यही सिफारिसको आधारमा चाहिँ अब भोलि भोलि एक्जाम दिँदैछ। एक्जाम दिइसके गएको है। पिज्जा खान। फाइनली मेरो छोरीको पिज्जा आयो। खान मनपर्छ त माइसालाई? बाई सानो, मम्मा त अहिले लिन आउँछु क्या, जाऊ।
सानो हुँदाखेरि के अरे मोजा त किन्नु भयो तर लाउनु भएन, मैले त सबै लगाइदिएर सकेँ।
के हो, क्लास 7-8 पढ्दादेखिको लुगा हो यो मेरो यो। त्यही भएर चाहिँ म मायुलाई चाहिँ स्कुल छुट्टी भएपछि चाहिँ अब भोलि त्यो 700-800 जनामा नाम निकाल्नु परेको छ होइन, टेन्सन छ, घरिघरि आउँछ नि, दिदी एक्जाम, दिदी मेरो नाम निस्केला भनेर भन्छ। सो घाँटीको कारण भोलि हस्पिटलमा गइरहेको छैन। Guys, welcome back to Megha KC YouTube channel. मेरो स्वर फेरि गयो, खै के भएको, सायद मुखै नबारेर होला। आजदेखि चाहिँ म एकदमै मुख बार्ने क्रममा छु र भोलि चाहिँ नाक कान घाँटीको हस्पिटल जानेवाला छु। एकदमै गाह्रो भइरहेको छ घाँटीले। छोरीको स्कुल जाने बेला भयो अब है, मम्मू नै जानु पर्यो रे, के गर्नु। यहाँ लुगा धुन छ मम्माको, ल हिँड। होइन, होइन। ल, बाई छोरी, सुज हाम्रो ल,
सुज हाम्रै हो।
बाई अङ्कल भन। ल जाऊ, राम्ररी पढेर आऊ है छोरी, राम्रो कक्क राम्ररी गरेर आऊ है। ल जाऊ दादासँग जाऊ, ल जाऊ। बाई सानो, मम्मा त अहिले लिन आउँछु क्या, जाऊ। फाइनली आज अब घरको काम सकियो, अब अफिसको काम भने बाँकी छ है गर्नलाई। र यतिको बिचमा चाहिँ छोरीलाई पनि टाइम दिनुपर्ने हुन्छ। छोरी उहाँ गएकी छिन्, के अरे सलु मेरो घडी देखाउ तिमीले, साँच्चै मेरो घडी कहाँ गयो? के अरे मेरो छोरी चाहिँ स्कुल पढ्न गएकी छिन् र उसलाई चाहिँ धेरै भयो मैले पिज्जाको लागि लगेको छैन। उसलाई चाहिँ हिजो राति एकदमै पिज्जा, मैले बाहिरको खानेकुरा नखाउँ सोचेर हो, अनि राति हिजो उसलाई एक्कासी पिज्जाको याद आयो, रोएर रोएर जात्रा जुस दिएर फकाउनु पर्यो। त्यही भएर चाहिँ म मायुलाई चाहिँ स्कुल छुट्टी भएपछि चाहिँ पिज्जाको लागि लिएर जान्छु आज गाइज है। सो पिज्जा खान्छन् छोरीले, खान्छन् खान्दिनँ I don't know, एकदमै पिज्जा पिज्जा भनेको भने हिजो बेलुका त मलाई सुत्नै नदिएर धौ धौ जुस दिएर अब यो जुस खाऊ छोरी, पिज्जा भोलि खाने भनेर फकाएको। सो अब म चाहिँ आज चाहिँ छोरीलाई पिज्जाको लागि लान्छु गाइज है त, हेर्नु होला नि फेरि बसेर। अनि यसलाई चाहिँ एकदमै टेन्सन छ, यो सलिनालाई चाहिँ एकदमै टेन्सन छ गाइज। टेन्सन चाहिँ के को छ भने एक्जामको टेन्सन छ। अब भोलि त्यो 700-800 जनामा नाम निकाल्नु परेको छ होइन, टेन्सन छ, घरिघरि आउँछ नि दिदी एक्जाम, दिदी मेरो नाम निस्केला भनेर भन्छ। सो सलु स्कुल पढ्ने के पकाउँदैछौ तिमी?
चिया बनाउँदैछु के, भर्खर यस्तो चिसो भइरहेको छ, दिदी नआउनु भयो, अब चिया खाने।
चिया खाने। चिया, दुधको चिया खाने?
तातो हुन्छ चिया।
मलाई नि बनाऊ।
दुधको बनाउने।
मलाई नि बनाऊ।
दुधको।
दुधको चिया। बच्चाहरूले दुधको चिया खान्छन् हेर्नु यहाँनिर।
बच्चाहरू दुध खाएर त हुर्किन्छ।
तिमीलाई टेन्सन के को छ ल? तिमीलाई टेन्सन के को छ? लास्ट
यो होइन, भोलि बडो
न्याउरो मुख लाएर आम्मा कसम।
भोलि बडो इक्जाम छ कि।
न्याउरो मुख अनि एकछिनमा दिदी जाँच भोलि भन्छ, फेरि एकछिनमा मैले सम्झाएँ भने चाहिँ नसम्झाउनु रे, उसले चाहिँ उसको चाहिँ जाँच रे। सो अब हामी पनि चिया पकाउँदै रहेछौँ सलुले, अब चिया खाएर अनि छोरी।
कस्तो देखाएको छु म? ह्यान्डसम त देखाएको छु नि। यो कति 12 वर्षको ज्याकेट अहिले 14
यो चाहिँ यो पनि राम्ररी धोएको रहेनछ। यिनीहरूको लुगा त मैले नधोइदिएसम्म हुँदैन क्या गाइज, हेर्नु त लुगा यहाँ धोएको रे।
धोएको त। सब अनि
ल्याएर भित्र फाल। जिन्सको प्यान्ट चाहिँ म धुन्न, अरू म धोइदिन्छु, ल्याएर भित्र फाल भन्दा नि फाल्दैन। लुगा हेर्नु त्यहाँ कस्तो छ।
अनि यस्तो ह्यान्डसम त देखेको राम्रो।
ह्यान्डसम रे, फोहोर छ। जिन्सको प्यान्ट र मोजा धुन भनेपछि मेरो परान खुस्किन्छ फेरि।
यस।
मोजा धुन यसलाई लगाएको बहिनीको, यसको, दाईको, सबैको। यसलाई धुन लगाएको आज मोजा ठुलो दाईको।
दाइ अस्ति नहुँदाखेरि के अरे मोजा त किन्नु भयो तर लाउनु भएन, मैले त सबै लगाइदिएर सकाइदिएँ।
ल यस्तो बाठी मान्छे। त्यो जाकेट चाहिँ किन लाउने होला कि सलुले? म योमा चाहिँ एकदमै अचम्म हुन्छु गाइस।
जाडो हुँदैन भने।
तर केही छैन, लेट्स यहाँ राखेर कुरा गरौँ न त। आज मैले टिकटक पनि बनाएँ, किनभने आज म नुहाएको दिन, नुहाएर राम्री भएको दिन। किनभने म नुहाएपछि चाहिँ एकदम फ्रेस फिल हुन्छ। जहिले बिहान बिहान न गर्मीमा त दिनको पहिला त बिहान र बेलुका नुहाउँथेँ है, अहिले चाहिँ अलिक बिरामी भएर घाँटीको कारण भोलि हस्पिटल नगई भएको छैन। घाँटीले एकदम मलाई टेन्सन दिइरहेछ, घाउहरू आइरहेछ जिब्रोमा पनि है। हस्पिटल नगई भएन साँच्ची सिरियसली कुरा गर्दाखेरि चाहिँ है। त्यो फोहोर भएर आज सफा गर्नु ल। आज पुरै फोहोर भएर झिङ्गा आएछ पुरै।
यो झिङ्गा कहाँबाट उम्रिन्छ होला है?
खै कताबाट उम्रिन्छ यो लुगा हेर। उता ड्याडी भेट्न गएको हो कि लुगा फोहोर पार्न गएको हो, पुरै माटोमा धसेर जस्तो।
आमा सेक्सी टी सर्ट खोज्छु भन्नुभएको थियो, लास्ट टाइम नै खोज्नु भएको छ नि।
सेक्सी टी सर्ट ये।
सरमै आउँछ हौ घरिघरि त
अनि के भएको लुगा नलाउनु त नि। यो मेरो कति पुरानो लुगा हो तिमीलाई थाहा? कहिले हो, क्लास 7-8 पढ्दादेखिको लुगा हो यो मेरो।
Oh my God.
यो चाहिँ अस्ति भर्खर किने हो बरु। यो चाहिँ त्यस्तो जतन गरेर राख्छु म लुगाको, तिमीहरू राख्छौ?
नि यत्रो बेलाको लुगा त हामीलाई ठिक पो भए पो त राख्नु त।
यस्तो गर्नु पऱ्यो, सुकेको छ लुगा।
तर छ मेरो फर्स्टचोटि दिदीहरूलाई भेट्ने बेला किनेको छ मेरो कपडा।
लुगा नि कति धुनु भन्दा। अब हामी जान्छौँ गाइस, छोरीको बेला भयो अब चाहिँ। ल जाऊँ, चिया खाइसक्यो, अब जाने। आऊ सलु भन्दा।
अति भन र यो त।
तैँले त देखिन सलु, एकछिन कुरा छोड्दैन। हो कि नै?
तर दिदीले यहीँ भुइँमा भएको हेलमेट देख्नु भन नि साथी।
सलु तैँले त देखिनस्, एकछिन छोड्दैन हो कि नै भन?
होइन, मैले बिहान
एकछिन त तँ पनि अकमक्क परिस् नि, मलाई मात्रै दोष किन लाउँछस् त?
अँ म नि परेँ अगमक्क त, तर तपाईँले अनि यहीँ भएको हेलमेट देख्नु पर्दैन यत्रो राउन्ड हानेर।
अनि बहिनीलाई फार्ममा किन लिएर जान्छस्? लुगा फोहोर बनाउन लान्छस् कि बहिनीको बाउसँग किन कालै बनाएर ल्याउँछस्?
ड्याडी भेटाउन लाग्छु क्या, अनि त्यहाँबाट
यहाँ मलाई कति गाह्रो हुन्छ। तैँले देखेको छैनस् अफिसको काम गर्ने कि बहिनीको लुगै धोएर बस्ने दिनदिनै? मलाई
अँ त्यो पनि हो कि, तर फार्ममा गएपछि माइसा एकछिन कोठाभित्र बस्ने नामो निशान लिँदिनँ।
तेरो लुगा धुनु कि बहिनीको लुगा धुनु? अब
गाइस अब हामी जाँदैछौँ धनियाँ भात।
हेर बहिनीले हेलमेट झार्दिएर ल हिँड्न आऊ आऊ
जम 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 let's go. हामी हिँड्यौँ।
भुल्दिन तिमीलाई। यही फोहोर भनेको छ नि बाल्टीमा हाले।
अँ स्कुटीभित्र छ त किन?
ए त्यही त ढोका खोल्नु पर्यो कि उडाउनेहरू छ ल सुट्टै पार।
यति जम्प गर्न, यत्रो जम्प गर्न सक्ने भए त म त आमा हैट।
हेर यहाँ मोबिल चुहेर यस्तो छ सलु।
अनि कालै
यो आज छोडिदिन पर्छ जस्तो छ भाइ अझै। यो कसले के गरे यहाँ माथि फेरि?
अँ खोइ
छ्या, कसले यस्तो गर्छ हो? के गरे, के दल्या यस्तो डाको है?
स्कुटी यस्तो फोहोर।
पिज्जा खान आएको स्कुलमा।
हेभेन क्याफे है यो चाहिँ गाइज। दिदीको त आवाज गएको थियो, अहिले मेरो नि सुरुवात हुँदैछ क्यारे लाउन नि पिर परिसक्यो मलाई
तेरो त आवाज त ठ्याप्पै गयो भने त तँ त आत्तिन्छस् होला सलु, यत्रो बोले बोलाइरहने मान्छे।
फसै पिर लाग्छ। हैट मलाई त फसै पिर लाग्न थालिसक्यो भाइ। वा मेरो फेभरेट गीत बज्दैछ।
एउटा चिकन पिज्जा लानु। कहाँ बसौँ दिदी?
उ यहाँ सेकेन्डमा बसौँ न।
यहाँ बसौँ पङ्खाको तल।
दिदी अस्ति न बत्ती नै नभएको ठाउँमा फोकटमा पङ्खा चलिरहेको थियो त।
हावाले गरेर चलेको थियो। त्यो टुप्पी सिधा गरिदेऊ न बहिनीको, एउटा त उता घुमेछ, कस्देऊ न अनि यता घुम्छ।
सस, वाटर, न्यापकिन, प्लेट। यसलाई के भन्छ दिदी? सिन्का होइन?
टुथपिक।
टुथपिक।
सिङ्कै हो।
फसेँ यार। सिकाउँदैछु।
फाइनली मेरो छोरीको पिज्जा आयो। Finally, what is this? What is this? What is this, baby? हिजो तिमीले माग्या कि नाइ राति? ल बसेर खाने, आऊ त यहाँ।
आऊ माइसा खाने।
ए बेबी, पिज्जा खाने कि नाइ? लौ, वान फर बेबी। ल लौ, ल बसेर खाऊ।
ल ल, दादासँग बस्ने ल। दादा दिन्छु।
ल ल्याऊ।
ए खिचिराख है। ए बेबीको लागि सस पनि हालिदियो। ल खाऊ,
ल खाऊ खाऊ, यम्मी पिज्जा।
ल खाऊ खाऊ, आफै खाऊ।
आफै हालेर खाने रे के छोड्दो।
ऊ प्लेटमा छुट्टै सस हाल्ने रे।
अब उसलाई खान त कहाँ मनपर्छ र, राति राति दुःख मात्रै दिने काम हो क्या माइसाको। ल हेर त त्यहाँ खान मनपर्छ त माइसालाई?
के अरे?
तातो छ र, खाऊ तिमी पनि खाऊ। तातो रहेछ अलिकति।
तातो हो र नखा। तातो।
धेरै पछि। ढाँटे यस्तो छ, टमाटर चाहिँ खानु हुँदैन।
ल दिदी, टेस्टी भयो?
एकदम मिठो हुन्छ यहाँको पिज्जा।
अनि माइसाको चाहिँ यस्तो हालत छ पिज्जा खाने मान्छे। ऊ सबै उ गरिन् माइसा।
ल खाऊ तिमी पनि। सलु कति टाइम हो यहाँ आएको? ला खस्यो।
जय बाखाना।
सबु रे। पिज्जा हो, सबु पिज्जा हो। सब होइन कि दादा भन्नुपर्छ कि दिदी भन्नुपर्छ, नाम काटेर बोलाउने हो। कतिचोटि हो यहाँ आएको? थर्ड टाइम जस्तो लाग्यो।
खाऊ न। तिमी खाऊ न अनि। खाऊ। मलाई थर्काउँछिन्।
यमी छ? यमी छ कि नै? यताबाट खाऊ त, यताबाट। ल खाऊ। अर्को पनि। म पो चाटिरहेको छु, गर्दै। पिज्जाको एउटा टुक्रो खाएँ होइन, राति 11:30, 12मा चाहिँ पिज्जा चाहियो अरे हिजो। धेरै भएको थियो खान नदिएको, ल त आज भनेर ल्याएको, के खानु, टुक्रो खाएँ। आइसक्रिम चुयो। ल लु। यता छिटो चाट त तल तल।
चाट्नै आउँदैन बिचारीलाई राम्ररी।
आफै खाऊ, आफै खाऊ। पुस्दिनँ एकचोटि मम्मा। छिटो छिटो खाऊ अनि जानुपर्छ घर गाइस। अब यस्तै हो बच्चा बच्ची भएपछि। कहिले कता आउनै मन थिएन, बिरामी भएर कस्तो भएको छु, घाँटीले गर्यो नाइ भएन। फेरि खान मन लागेको कुरा जस्तो लाग्यो। अनि पहिला आफूलाई खान मन लाग्दाखेरि टुक्क मिलेर बस्नु पर्थ्यो, छोरीछोरी त्यस्तो नहोस् भनेर लिएर 15 सेकेन्ड खिच भने फाइनली घर आइपुग्यौँ है। बल्ल बल्ल छोरीले आची पनि गरिन् घर आउँदा आउँदै। र तपाईँहरूले भन्नुभएको थियो अर्को एउटा कुरा, नि तपाईँहरूले चाहिँ अर्को एउटा कुरा गर्नुभएको थियो। त्यो कुरा चाहिँ के गर्नुभएको थियो भने सलिनालाई चाहिँ पहिला स्कुल नपढाएर अहिले चाहिँ कहाँबाट बुद्धि आयो कि अहिले चाहिँ कसरी मिल्यो, पहिला त स्कुल पढाउन मिलेन भनेर भन्नुहुन्थ्यो। कसरी मिल्यो त अहिले, नाटक नोटुक भन्नुभएको थियो। नाटक नोटुक केही पनि होइन, बिचमा नमिलेकै हो, गान्धी स्कुल पनि लगेकै हो, मिलेन। अनि पछि भक्तपुरको सलिना यहाँबाट गएपछि बिचमा मैले अब संस्थामै बस्नु पर्यो, पढ्न त पर्यो भनेर पठाउँदा ऊ संस्था जान मानेन। अनि उसकै दिदी दाईकोसँग गएपछि बसेपछि चाहिँ त्यहाँ भक्तपुरको स्कुलले चाहिँ भर्ना लिइदिएछ र अहिले एउटा सिफारिस दिएको छ है। फेरि अहिले पनि कन्फर्म छैन, पढ्न मिल्छ मिल्दैन, मैले रिक्वेस्ट चाहिँ गरेको छु है। अब एउटा सिफारिस दिएको छ भक्तपुरको स्कुलले चाहिँ। अब त्यही सिफारिसको आधारमा चाहिँ अब भोलि भोलि एक्जाम दिँदैछ। एक्जाम दिइसकेपछि कोटाभित्र पर्ने कास्ट पनि हो सलुहरूको है, त्यही भएर अलिक प्रायोरिटी दिएर चाहिँ पढ्न पाइन्छ कि अब यहाँ नपाए पनि जहाँ पाइन्छ त्यही पढ्नु त पऱ्यो भनेर चाहिँ अब भोलि एक्जाम दिँदैछिन्। इन्ट्रान्स हुँदो रहेछ। एक्जाममा पास भयो भने चाहिँ अनि बल्ल स्कुलमा एडमिसन लिन्छ अरे। उसलाई नि बहुत टेन्सन भइरहेको त्यो कुराले। र त्यही हो, बिचमा उता गएपछि भक्तपुरको एउटा स्कुलमा कसरी कसरी भर्ना लिएछ, जन्म दर्ता नहुँदा पनि पछि बनाउँछु भनेर लियो कि कसरी लियो, लिएछ। अनि उहाँबाट त्यो सिफारिस दिएपछि चाहिँ अब अझै पनि स्कुलको टिचरहरू हामी कन्फर्म छैनौँ, त्यही पनि इन्ट्रान्स दिनु भन्दै हुनुहुन्थ्यो। अनि इन्ट्रान्स त दिनु पऱ्यो, त्यही भएर इन्ट्रान्सको लागि चाहिँ उसलाई छोडेर आएको छ। एक्जाममा पास भयो भने बल्ल एडमिसन लिन्छ अरे। Let's see, let's hope for the best अनि गुड लक सलु भन्न चाहन्छु है। उसलाई बहुत पिर परिरहेको छ भोलिको एक्जामको, अहिले त्यही मात्रै भने भने गर्छ मलाई। सो गुड लक सलु र सबैजना please do not forget to subscribe my YouTube channel। सानो इस्युलाई ठुलो नबनाउनु भनेर भन्न चाहन्छु र एकदम धेरै माया गरिदिनु भन्न चाहन्छु। Love you all guys। तेरो भक्तपुरमा कसरी एक्जाम लिएको थियो सलु, जन्म दर्ता नहुँदा नि?
एक्जाम?
ए, भर्ना लियो, कसरी लियो साँच्चै?
भर्ना? ओ के अरे, जन्म दर्ता पछि मिलाउने भनेर नभएर अनि बाबा मम्मी छैनन्, त्यस्तो त्यस्तो कुराकानी मिलाएर।
त्यहाँ त्यसरी ल्या हो। अनि फेरि स्टुडेन्ट कम भएको स्कुल रहेछ। अब यता भनेको अलि भक्तपुरमा धेरै सरकारी स्कुलहरू पनि छन्। यहाँ त अब ठुल्ठुलो एउटै स्कुलमा 800, कोही 400, 500, 8सम्मको स्कुलमा पनि त्यस्तो रहेछ के। अनि त्यही भएर गाह्रो चाहिँ भइरहेछ, तर जता मिल्छ त्यता चाहिँ पढाउने नै हो है त गाइस। ल, thank you so much, bye bye, see you, bye। Oh, lipstick छोरीको है। Bye bye guys, love you all, do not forget to subscribe Megha KC YouTube channel।
Bye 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 गर।
Bye bye.
See you.
See you guys.
See you guys.
Okay.
काली मुल्या। ल, बाई बाई गाइस।
Bye.